ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत यो 75औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, ढिला नगरिकन भगवानका यी लीलाहरूलाई श्रवण गरौँ। श्री पराशरजी भन्नुहुन्छ, हे मैत्रेय, आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै तापहरूलाई जानेर ज्ञान तथा वैराग्य उत्पन्न भएपछि ज्ञानी जनहरूले त्यो आत्यन्तिक प्रलयलाई प्राप्त गर्दछन्। आध्यात्मिक ताप शारीरिक र मानसिक दुई प्रकारका हुन्छन्। ती मध्येमा शारीरिक तापका पनि अनेकौं भेदहरू छन्। शरीरलाई चिन्ता दिने कुराहरू छन्। शिरको रोग, पिनास, ज्वरो, शूल, फिस्टुला, गुलम, अर्श, शोथ, श्वास, वमन तथा नेत्र रोग, अतिसार तथा कुष्ठ आदि शारीरिक कष्ट भेदले दैहिक तापका अनेकौं भेदहरू रहेका छन्। अब मानसिक तापहरूका बारेमा, मनमा हुने चिन्ताका बारेमा पनि सुन्नुहोस्। काम, क्रोध, भय, द्वेष, लोभ, मोह, विषाद, शोक, असूया, अपमान, ईर्ष्या तथा मात्सर्य आदि भेदहरूबाट मानसिक तापका अनेक भेदहरू जन्मन्छन्। यस्तै विभिन्न प्रकारका भेदहरूले युक्त तापलाई आध्यात्मिक भनिन्छ। मानिसलाई जुन दुःख मृग, पक्षी, मानिस, पिशाच, सर्प, राक्षस तथा सरीसृप आदिबाट प्राप्त हुन्छन् तिनलाई आदि भौतिक भन्दछन्। तथा हे द्विजवर, शीत, उष्ण, वायु, वर्षा, जल तथा विद्युत आदिबाट प्राप्त हुने दुःखलाई श्रेष्ठ जनहरूले आदिदैविक दुःख भनेर भन्दछन्। हे मुनि श्रेष्ठ, यी बाहेक गर्भ, जन्म, जरा, अज्ञान, मृत्यु तथा नरकबाट उत्पन्न हुने दुःखका पनि हजारौं भेदहरू रहेका छन्। अत्यन्त मलपूर्ण गर्भाशयमा गर्भको झिल्लीद्वारा बेरिएको यो सुकुमार शरीर, जसको पिठ्यौँ तथा घाँटीका हड्डीहरू कुण्डलाकार भएर मोडिएर रहन्छ, आमाले खाएको अत्यन्त तातो, अमिलो, तितो, कडा गन्धयुक्त पिरो तथा भुटेको पदार्थहरूद्वारा जसको वेदना ज्यादै बढ्न जान्छ, जो मलमूत्र रूप महाहिलोमा पर्दा पर्दा सम्पूर्ण अङ्गहरूमा अत्यन्त पीडित भएर पनि सास लिन बोल्न सक्दैन, आफ्ना सयौं पूर्व जन्महरूलाई स्मरण गर्दै कर्महरूद्वारा बाँधिएर अत्यन्त दुःखपूर्वक गर्भमा रहिरहन्छ। उत्पन्न हुने बेलामा उसको मुख मलमूत्र, रक्त तथा अन्य पदार्थ आदिमा टाँसिरहन्छ र उसका सम्पूर्ण अस्थिबन्धन गर्भलाई खुम्च्याइदिने वायुद्वारा अत्यन्त पीडित हुन जान्छ। शक्तिशाली प्रसूति वायुले उसको मुखलाई तलपट्टि पारिदिन्छ र ऊ आतुर भई ज्यादै कष्टपूर्वक माताको गर्भाशयबाट बाहिर निस्किन्छ। हे मुनि, सत्तामा उत्पन्न भएपछि बाह्य वायुसित स्पर्श भएर अत्यन्त मूर्छित हुँदै उक्त जीव बेसुध हुन जान्छ, बेहोस हुन जान्छ। उक्त समयमा उक्त जीव दुर्गन्धयुक्त पीपमा पर्न गएको सियो गाडिएको अथवा धारिलो ब्लेडले चिरिएको किराको समान पृथ्वीमा खस्दछ। त्यसलाई आफै कन्याउने अथवा कोल्टो फेर्नेसम्म समेत शक्ति हुँदैन। त्यसले स्नान, दुग्धपान आदि आहार पनि अर्काको इच्छाले प्राप्त गर्दछ। अपवित्र ओछ्यानमा परिरहन्छ। त्यो बेला किरा तथा उडुसु पिया आदिले उसलाई डस्दछ, तथापि त्यसले तिनलाई रोक्न वा हटाउन सक्दैन। यस प्रकार जन्मको समयमा तथा त्यसपछि पनि बाल्यावस्थामा जीवन आदि भौतिक आदि अनेकौं दुःख वेदना भोग्दछ। ज्ञानरूप अन्धकारद्वारा ढाकिएर मूढ हृदय पुरुष यो जान्दैन कि म कहाँबाट आएको हुँ, को हुँ, कहाँ जानेछु तथा मेरो स्वरूप के हो, म कस्तो खालको बन्धनद्वारा बाँधिएको हुँ, यो बन्धनको कारण के हो अथवा यो बिना कारण नै प्राप्त भएको हो कि अब मैले के गर्नु पर्दछ, के गर्नु हुँदैन तथा के भन्नु पर्दछ वा के भन्नु हुँदैन, धर्म के हो, अधर्म के हो, कुन बेला मैले कसरी बस्नु पर्दछ, कर्तव्य के हो, अकर्तव्य के हो, गुणमय के हो र दोषमय के हो। यस प्रकार पशु समान विवेक शून्य शिष्णोदर परायण पुरुष यानकि मनुष्यहरू अज्ञान जनित महान दुःखलाई भोग्दछन्। हे द्विज, अज्ञान तामसिक भाव हो, तसर्थ अज्ञानी पुरुषहरूका कर्महरूको थालनीमा प्रवृत्ति हुन्छ, त्यसैतर्फ उनीहरू लागिरहन्छन्। यसद्वारा वैदिक कर्मको पनि लोप हुन जान्छ। मनीषी जनहरूले कर्मलोपको फल नरक बताएका छन्। तसर्थ अज्ञानी जनहरूले यो लोक र परलोक दुवैतिर दुःख भोग्नुपर्दछ।
शरीर बुढेसकालले जर्जर हुन पुगेपछि मनुष्यका अङ्ग प्रत्यङ्ग शिथिल हुन जान्छन्। उसका दाँत पुराना भएर झर्दछन्। शरीरमा चाउरी तथा नसा नाडीहरू प्रष्ट देखिन थाल्दछन्। आँखाले टाढाको वस्तु ठम्म्याउन सक्दैन। आँखाभित्र गाडिन्छन्। नाकका पोराहरूबाट रौँ बाहिर निस्कन्छन् र शरीर काम्न थाल्दछ। उसका सारा हड्डीहरू देखिन थाल्दछन्। मेरुदण्ड झुक्न थाल्दछ तथा जठराग्नि मन्द हुन जानाले उसको आहार तथा पुरुषार्थ कम हुन जान्छ। उक्त समय उसको चल्नु, फेर्नु, उठ्नु, बस्नु तथा सुत्नु आदि सबै चेष्टाहरू ज्यादै कठिनतापूर्वक हुन्छन्। उसको श्रवण शक्ति तथा आँखाको शक्ति कमजोर बन्न पुग्दछ। र्याल बगिरहनाले उसको मुख मलिन हुन जान्छ। आफ्ना सम्पूर्ण इन्द्रियहरू स्वाधीन नरहनाले ऊ सबै प्रकारले मरणासन्न हुन जान्छ। आफूले सम्झने शक्ति पनि गुमाउँदछ। अहिलेको कुरा अहिले नै बिर्सने खालको हुन जान्छ। उसलाई एक वाक्य उच्चारण गर्न पनि महान कष्ट हुन्छ र श्वास दम तथा खोकीका कारण उत्पन्न ठुलो कष्टका कारण ऊ दिनरात जागिरहन्छ, निदाउनै सक्दैन। वृद्धजन अरूहरूको सहायताले नै उठ्दछन्। अरूहरूले बसालेपछि मात्रै बस्न सक्दछन्। ऊ आफ्ना सेवक तथा स्त्री पुत्रादिका लागि सदा अनादरको पात्र बनिरहन्छ। उसका समस्त शौचाचार नष्ट हुन जान्छन्। उसले जुन कर्महरू गर्दथ्यो ती कर्महरू गर्न सक्दैन। भोग तथा भोजनको लालसा बढ्न जान्छ। उसका आफन्तहरू पनि उसको हाँसो उडाउन थाल्दछन् तथा बन्धुजन उसित उदासीन हुन थाल्दछन्। आफ्नो युवावस्थाको चेष्टाहरूलाई अर्को जन्ममा रहेर अनुभव गरे झैँ रहेर ऊ अत्यन्त सन्तापवश लामो श्वास छोडिरहन्छ। यसरी जन्मिएको समयदेखि गर्भमा रहँदादेखि जन्मदा अनि जिउँदा र बुढेसकालसम्म अनेकौं अनेकौं तापै सन्तापमा जेलिरहेको जुन जुन मनुष्यहरूले म परमात्माको अंश हुँ भनेर आफ्नो परम तत्त्वको चिन्तन गर्दछन्, खोजी गर्दछन्, तिनीहरू नै धन्य हुन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्री विष्णु पुराणको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।